हेलो एभ्रिवान, आज चाहिँ हामी क्विक सर्टको बारेमा पढ्न गएको छौँ। Quick sort, it is also known as a comparison sort or partition exchange sort. यो चाहिँ मेनली चाहिँ भ्यालुहरू कम्पेयर गरिन्छ यसमा क्विक सर्टमा। क्विक सर्टमा जस्तै कि यो लेटर सपोज हामीसँग केही चिज छ, जस्तै सपोज हामीसँग 50 रुपियाँ छ, 20 रुपियाँ, 30 रुपियाँ, 80, 70 र 60। अब क्विक सर्टमा जस्तै यो 50 रुपियाँ जुन छ यसरी सर्ट हुन्छ कि यो बिचमा आइदिन्छ, यो 50 यहाँ आउँछ र अगाडि पछाडिका जुन छ यो 50ले चाहिँ योभन्दा अगाडि ठुलो र योभन्दा अगाडि सानो पार्टलाई चाहिँ छुट्याइदिन्छ, यसलाई लो र यसलाई हाई भनेर छुट्याइदिन्छ। यो दुइटामा यो पछिका भागहरू पनि सर्ट हुन्छन्। It will be a middle point, it will be low and it will be high. Okay, mainly quick सर्टमा हामीलाई चाहिने भनेको तिनवटा एलिमेन्ट, त्यो हो। फर्स्ट नम्बरमा छ हाम्रो पाइभट पी, अर्को भनेको लो सबभन्दा अगाडिको, र अर्को भनेको हाम्रो हाइएस्ट। पाइभट कि हामीले ल सबभन्दा अगाडिको लियौँ। Let suppose इक्जाम्पलको रूपमा लिने हो भने यो हाम्रो पाइभट भयो, यो हाम्रो पाइभट भयो है। अब लो लिन पर्यो, लो पनि सबैभन्दा अगाडिको हुने भयो, हाई सबैभन्दा पछाडिको हुने भयो। यदि नम्बरबाट लिने हो भने 1 2 3 4 5 6 र 7। अब यहाँ भएका सबै एलिमेन्ट पाइभटसँग कम्पेयर हुन्छन्। पाइभट भनेको एउटा यस्तो एलिमेन्ट हो जो चाहिँ बाँकीका सबै एलिमेन्टसँग कम्पेयर हुन्छन्। अब पाइभट जस्तै हेर्न सक्नुहुन्छ दुईवटा एलिमेन्टमा यसरी कम्पेयर हुन्छ कि लो चाहिँ पाइभटभन्दा सानो हुनु पर्यो र हाई चाहिँ पाइभटभन्दा ठुलो हुनु पर्यो। 5 जस्तै हामीले यसलाई पास 1 भनेर डिक्लेयर गरौँ। अब यो 5 भन्दा 3 सानो छ, मिन्स कि 3 सानो छ 5 भन्दा, 6 चाहिँ ठुलो छ भनेपछि यो पास, अब यो 6 भएपछि यो लो हुने भयो। अब फेरि 5 र 7 कम्पेयर हुन्छ, 5 भन्दा 7 ठुलो छ, 5 भन्दा 1 सानो छ, मिन्स हाई त ठुलो हुनुपर्ने तर सानो छ, हाई चेन्ज हुन्छ। अब लो र हाई दुइटै एक्सचेन्ज हुन्छन्, मिन्स जस्तै 6 र 6 को ठाउँमा 1 आउँछ, 1 को ठाउँमा 6 जान्छ, जस्तै 5 3 1 2 4 6 एन्ड 7। पाइभट पाइभट हुने भयो, लो एन्ड हाई है। अब फेरि 5 र 1, 1 सानो छ 5 भन्दा, 2 पनि सानो छ, 4 पनि सानो छ, 6, यो के हुने भयो? लो हुने भयो, यो लो हुने भयो। अब हाईलाई लिन पर्यो, हाई चाहिँ 6 र 5 मा 6 ठुलो छ, हाई ठिक छ। अब 4 चाहिँ 5 भन्दा सानो छ, अब यो हाई हुने भयो। हाईले त लोले त हाईलाई उछिन्यो, अब गर्ने के भने यो चाहिँ पाइभट चाहिँ हाईसँग एक्सचेन्ज हुन्छ। यो पास 2 भयो, पास 3। अब एक्सचेन्ज भइसकेपछि अगाडि आउने भयो 4, त्यसपछि 3 1 3 1 2 5 6 एन्ड 7। दुईवटा पार्ट हुने भयो, यो भन्यो पार्ट नम्बर 1, यो पार्ट नम्बर 2। पार्ट नम्बर 2 मा हेर्नु भने यो लो र हाई हो, लो र हाईलाई सर्ट गर्नुपर्ने चिज छ कि छैन, यो चाहिँ एसेन्डिङबाट डिसेन्डिङ, सानोबाट ठुलोमा छ। अब पाइभट लो र हाई, अब फेरि यसलाई कम्पेयर गर्ने हो भने, फेरि कम्पेयर गर्ने हो भने यो 4 चाहिँ पाइभट हुने भयो। 4 भन्दा 3 सानो छ, 4 भन्दा 1 सानो छ, 4 भन्दा 2 सानो छ। अब हाईतिर जाने हो भने 4 भन्दा 2 सानो छ, हाई हाई नै हुने भयो, लो भनेपछि यो दुइटा एक्सचेन्ज हुने भयो। 5 4 2 and 3 exchange, 2 3 1 and 2, sorry 4 5 को 5 हुने, यिनीहरूलाई केही गर्नु परेन। 6 र 7। अब हामीले पाइभट एक्सचेन्ज भयो, फेरि पाइभट यहाँ राख्यौँ, लो र हाई। 2 भन्दा 3 ठुलो छ, यो हुने भयो लो। अब हेर्नुहोस् है, 3 हुने भयो लो, 2 भन्दा 1 सानो छ, 2 भन्दा 4 त ठुलो छ, अभियसली त चेन्ज हुने भएन, 2 भन्दा 1 सानो छ, यो हुने भयो हाई। अब लो र हाई चाहिँ फेरि एक्सचेन्ज हुने भयो। 5 5 2 1 3 and 4 5 6 and 7। फेरि हेरौँ, अब पाइभट पाइभट हुने भयो। अब लो र हाई, लो र हाई, लो 2 भन्दा 1 सानो छ, लोको लो हुने भयो। 2 भन्दा 3 हाई छ, यो लो हुने भयो। 2 र 1मा हेर्ने हो भने 2 भन्दा 1 सानो छ, यो हाई लिनु पर्यो। अब लोले चाहिँ हाईलाई उछिन्यो, हेर्नुहोस् है, लोले हाईलाई उछिन्यो, लोले हाईलाई उछिन्न साथ अब हाई र 2 यो पाइभट र हाई चाहिँ एक्सचेन्ज हुन्छ। 5 6 1 2 3 4 5 6 7। अब 1 भन्दा सानो त कुनै पनि छैन, 1 भन्दा बढी ठुलो छ, त्यसले 1 पहिले सर्ट भइसक्यो। अब 2 3 4 मा हेर्ने भने यो फेरि पाइभट हुने भयो, लो एन्ड हाई। अब 2 भन्दा सानो कुनै पनि छैन, ठुलै छ। 3 भन्दा सानो भनेको 2 छ र ठुलो भनेको 4 छ, योभन्दा अरू त कुनै छैन। It means कि दुइटै पार्ट सर्ट भयो। पास नम्बर 7 मा 1 2 3 4 5 6 7, all the numbers here are being sorted. र सुरुमा हामीले लिएको पाइभट छ 5, हेर्नुहोस् है, सुरुमा हामीले पाइभट 5 लेखौँ। अब यो पुरै यो नम्बर जुन छ 7 नम्बर यहाँ आएर सर्ट भयो। यो सर्ट हुनेको मुख्य कारण छ pivot, means pivot is the main element. पाइभटले चाहिँ के गर्छ, बाँकी एलिमेन्टसँग नम्बरसँग कम्पेयर गर्छ र यसको लागि चाहिँ हामीले अब कोडिङ गर्न गइरहेका छौँ। And this is our program for the quick sort. Mainly I have done this through C programming. First of all, we will write the header file. सबभन्दा अघि गरेको चाहिँ जुन क्विक सर्ट छ, क्विक सर्टमा गरेको हामीलाई मेन मेन एलिमेन्टहरू पाइभट, लो र हाई। अब चाहिन्छ के भने इन्ट पार्टिसन मिन्स एरे चाहिन्छ, एरेको लागि ए भइहाल्यो, इन्ट लो र हाई त बुझिसक्यो। अब यो पार्टिसन यो जुन फङ्सनभित्र चाहिँ अब हामीले इन्ट टेम्प चाहिँ हामीले एरेलाई जुन भ्यालु चाहिँ स्वाइप गरिरहेको थियौँ लो र हाईमा अनि पाइभट र हाईमा स्वाइप गरिरहेको थियौँ, त्यो स्वाइप गर्नको लागि चाहिँ यो टेम्प चाहिन्छ। लोमा एलको भ्यालु गरेर लोमा राखेँ, एचको भ्यालु गरेर हाईमा राख्यो। पाइभटको सुरुको अगाडिको जुन लोको भ्यालु छ त्यो चाहिँ पाइभटमा राख्यो। अनि अब कन्डिसन अघि जुन कन्डिसन चेक गरेको थियौँ त्यसमा चाहिँ अब वाइलमा कस्तो हुन्छ भने वाइल कन्डिसनमा अहिलेको जुन लोको भ्यालु छ पाइभटभन्दा सानो र हाईको भ्यालु पनि पाइभटको भ्यालु चाहिँ लोभन्दा ठुलो हुनु पऱ्यो र हाईको भ्यालु पनि लोभन्दा ठुलो हुँदासम्म चाहिँ लोको इन्क्रिज हुनु पऱ्यो। Let suppose सुरुमा अघि हामीले पी राखेको थियौँ अनि पाइभटमा लो अनि यता हाई थियो, लो यता गइरहेको थियो, हाई यता गइरहेको थियो, जबसम्म हाई यता र लो यता हुँदैन त्यो तबसम्म चाहिँ हाम्रो चलिरहेको थियो। यो चाहिँ स्वाइप भएको थिएन, पछि चाहिँ उस भइसक्यो चाहिँ क्रस भएपछि चाहिँ पाइभट चाहिँ हाईसँग स्वाइप भएको थियो।
लो इन्क्रिज हुँदै जान्छ। र अर्को चाहिँ ए हाई चाहिँ पाइभटभन्दा ठुलो, पाइभटभन्दा ठुलो र हाईको भ्यालु चाहिँ लोभन्दा ठुलो हुँदासम्म चाहिँ हाईको भ्यालु घट्दै जान्छ। जस्तै यो अहिलेको हाईको भ्यालु यता माइनसतिर आएको थियो 7654 हुँदै, अनि त्यसपछि लोको भ्यालु हाईभन्दा ठुलो मिन्स कि हाईको भ्यालु मिन्स हाईको भ्यालु लोभन्दा ठुलो भयो भने बल्ल हामीले स्वाइप गर्छौँ। स्वाइप गऱ्यो जुन चाहिँ अघि हामीले पाइभट पी एल र हाई हुँदाखेरि स्वाप गरेको थियौँ त्यो भ्यालु चाहिँ हामीले स्वाइप गर्छौँ। जस्तै टेम्पमा गएर लोको भ्यालु चाहिँ टेम्पमा राखिन्छ, लोमा गएर हाईको भ्यालु बस्छ र टेम्पको भ्यालु चाहिँ ए हाईमा गएर बस्छ। मिन्स कि टेम्प भन्ने अब खाली हुन्छ, खालीलाई फेरि हाल्न सक्यो। अब फेरि यो ब्राकेट यो अफ भइसक्यो र माथिको ब्राकेट पनि अफ भइसक्यो। अब ए लोमा गएर ए हाईको भ्यालु बस्छ, ए हाईमा गएर पाइभटको भ्यालु बस्छ। मिन्स अहिलेको जुन पी एच र एल हुँदाखेरिको केसमा चाहिँ हामीले पाइभटको भ्यालु चाहिँ हाईमा लगेर जुन बिचमा राखेको थियौँ, यो कस्तो भएको थियो भन्दा यो चाहिँ पाइभट बिचमा थियो, अर्को फर्स्ट र पार्टिसन 1 -1 र पार्टिसन सेकेन्डमा बस्यो, त्यो चाहिँ यो केस भइहाल्यो, यो चाहिँ एक्सचेन्ज भइहाल्छ पाइभट र हाईको भ्यालु। अनि लास्टमा हाईको भ्यालु रिटर्न हुन्छ। अब फेरि हामीले जुन अहिलेको फङ्सन युज गरेको थियौँ त्यसलाई रिकल गर्छौँ। रिकल गर्दाखेरि पाइभटको पी हुने भयो, लोको भ्यालु चाहिँ हाईको भन्दा सानो मिन्स कि हाईको भ्यालु लोभन्दा ठुलो भयो भने पी इक्वल टु पार्टिसन, पार्टिसनमा ए रो र हाई ए एरे हुन्छ लो र हाई। अनि यो चाहिँ लेफ्ट साइडको पार्टिसनको लागि जुन यतापट्टिको पी माइनस वानवाला पार्टिसन थियो, यो लेफ्ट साइडको पार्टिसन, अर्को थियो पाइभट र अर्को थियो पीवाला जुन पार्टिसन थियो, यो चाहिँ लेफ्ट साइडको पार्टिसन भयो, यो चाहिँ राइट साइडको पार्टिसन भयो। यो चाहिँ लेफ्ट साइडको लागि अनि यो चाहिँ राइट साइडको लागि। राइट साइडको लागि चाहिँ हाई माथिको भ्यालु भइहाल्यो र पी प्लस वान चाहिँ पाइभट प्लस वान चाहिँ इन्क्रिज भइरहेछ। अनि अब चाहिँ हामीले मेन फङ्सन युज गर्ने। मेन फङ्सन कस्तो भन्दा कुनै पनि एलिमेन्ट तपाईँलाई दियो अब सर्ट गर्नको लागि भने त्यसको लागि मेन फङ्सन। मेन फङ्सनको अब चाहिँ एरेको भ्यालु हामीले यहाँ 7वटा राखेको छौँ। 7वटा भनेको एरे जिरो जिरोबाट सुरु हुन्छ, त्यसको लागि 0देखि 6, आई भनेको अब लुप चलाउनलाई काम लागिहाल्यो। Quick sort array low value and high value अनि क्लियर सेलर र सेयर क्लियर गरिहाल्छ। र for I equal to 0, I less than 7, I plus plus means 0देखि 6सम्म चल भनेको यो 7 हुने बित्तिकै यो चल्दैन। अनि चाहिँ यसले चाहिँ नम्बर डिस्प्ले गर्नेमा जुन चाहिँ सर्टेड नम्बरहरू छ यसले डिस्प्ले गर्छ। अनि यो चाहिँ अब आउटपुट होल्ड गर्ने मेनली हामीलाई चाहिने भनेको कन्डिसन्स, जुन कन्डिसन छ यो अनि यहाँसम्मको जुन कन्डिसन छ यो चाहिँ हामीलाई मेनली चाहिन्छ, यो चाहिँ याद गर्नु होला। यति भन्दा चाहिँ आज हाम्रो चाहिँ क्विक सर्टको टपिक चाहिँ खतम हुन्छ। हस् त, धन्यवाद।